नमस्ते बहिनी,
नमस्ते दाई।
तपाईँको शुभ नाम?
रेणु चौधरी।
रेणु, कति भयो जापान आउनुभएको?
3 महिना।
3 महिना।
हजुर।
कस्तो लागिरहेछ जापान?
राम्रो।
रमाइलो लागिरहेछ?
हजुर।
अहिले हामीलाई धेरै साथीहरूले युट्युबमा पनि हेरिराख्नु भएको छ होइन, अनि यसै गरी अन्य प्लेटफर्ममा पनि हेर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अनि अब अहिले जापानमा चाहिँ काम पाउँदै पाइँदैन भन्ने धेरैको गुनासो छ होइन।
हजुर। हजुर।
रेणुजी जापानमा आइसकेपछि अहिले स्कुल गइराख्नु भएको छ होला, 3 महिनासम्म काम पाउनुभयो कि भएन?
हजुर।
अहिले के छ?
नै छैन पाएको अझै काम।
टोकियोमा आउनुभएको छ।
हजुर।
अहिले टोकियोको यो चाहिँ हामी सिनामाची भन्ने ठाउँमा छौँ होइन, यो चाहिँ सिन्जुको नजिकै छ र यहाँ चाहिँ अब एकदमै काम पाइन्छ भन्ने छ होइन।
हजुर।
हाम्रो नजिकै एमपिजी पुरानो साथी पनि हुनुहुन्छ, लामो समयदेखि बसिराख्नु भएको छ। के छ अहिले काम? किन स्कुलले नखोजिदिएको कि खोज्दा पनि नपाएको, के हो कारण?
खोज्दा पनि नपाएको।
गाह्रो भइरहेछ।
हजुर।
अनि अब यो काम त एउटा आफ्नो ठाउँमा छ, तपाईँहरू अब पढ्नलाई आउनुभएको छ होइन, र यो जापानिज स्कुलमा चाहिँ पढाइ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर। एकदम राम्रो, नौलो।
नेपालमा सोचे जस्तो लाग्यो कि के छ?
सोचे जस्तो नै छ।
सोचे जस्तै छ।
हजुर।
के लाग्यो अलिकति रमाइलो अनौठो यहाँको चाहिँ स्कुलमा पढ्दाखेरि हुन्छ नि, नेपालमा चाहिँ कन्सल्टेन्सीमा पढ्नु भएको थियो होला होइन, अनि यहाँ आएर चाहिँ जापानिज सेन्सेहरूसँग पढ्दाखेरि के डिफ्रेन्ट के पाउनुभयो?
हजुर। हजुर। अलि यता त्यही नयाँ मेथडबाट, नयाँ टेक्निक भन्दैन त्यस्तो तरिकाले पढाइ हुन्छ यता।
एमपिजी जान खोजिराख्नु भएको जस्तो लाग्यो होइन, के छ अहिले किन जापानमा काम किन पाउन गाह्रो भयो होला अहिले एमपिजी, के लाग्छ तपाईँलाई?
हो, म अलि टाइम मलाई चाहिँ अब काम होइन होइन, मैले अब अहिलेसम्म भोगेको अनुसार योचोटि चाहिँ विद्यार्थीहरूले काम नपाएको हो कि जस्तो फिल गरेँ क्या।
कि यस्तै हो सुरुमा पनि पहिला पनि यस्तै?
अब यसको कारण मैले चाहिँ आफ्नै कारण के भन्छु भने अहिले त यहाँको अब नाचु यासुमी होइन, अब हिमाको बेला भनेको अहिले अब कम्पनीहरू धेरै नचल्ने यति बेला भइरहेको हुन्छ भनेको काम पाएको मान्छेहरूको पनि समय घटिरहेको हुन्छ, अनि त्यो भएकोले काम नपाउने हो। अर्को कुरा चाहिँ अब भाइ बहिनीले काम पाएन भनेर भनेको अब हामी जुन नेपालीहरूको सेवकाई गर्ने ठाउँ हुन्छ नि, जहाँ लगाउने ठाउँ हुन्छ नि, त्यहाँ अब स्टुडेन्टहरू पनि धेरै भएको हो क्या यति बेला। टोकियोमा चाहिँ कोरोनाभन्दा पछाडि अहिले चाहिँ यो साल चाहिँ अलिक बेसी नै स्टुडेन्ट आयो, अनि बेसी भएपछि चिने जानेको सेवकाई गर्ने आफैसँग काम लगाउने ठाउँहरू कम भयो। अब भाषाको प्रब्लम भएर अब भाषा भएको काम खोज्न चाहिँ खोजे पनि अब भाषा भएन भनेर काममा नराख्ने भएकोले अब सबैलाई काम एकदम कम छ जस्तो फिल भयो। एक्चुली चाहिँ अब जहाँ भाषा नचाहिने हो त्यहाँ चाहिँ के अरे काम कम भएकै हो, भाषा चाहिनेहरू ठाउँहरूमा त अब काम त्यस्तो कम चाहिँ छैन।
काम त्यस्तो छैन। रेणुजी अहिले तपाईँ कति वर्षको हुनुभयो?
23।
23 वर्ष। नेपालमा +2 मात्रै गर्नुभएको थियो होइन?
हजुर।
अनि नेपालमा चाहिँ यान 4 यान 5 केही दिनुभएको थियो कि थिएन?
N5 दिएर आएको।
यान 5 पास हुनुभएको थियो।
हजुर।
अनि कति जति पढ्नुभयो लगभग मोटामोटी?
पढेको
कति महिना हुन्छ नि? 6 महिना, 5 महिना, 3 महिना, 6 महिना पढ्नुभयो।
6 महिना। हजुर।
अनि अब नेपालमा पढ्दाखेरि जहाँ उहाँ पढिन्छ नि, उहाँको सेन्सेहरूले पढाउनुहुन्छ।
हजुर।
बिचमा कुरा काटेँ है अहिले सर, मलाई अलिक टाइम नभएकोले नेक्स्ट टाइममा हामी फेरि बोलौँला नि है, अनि जानकारीहरू।
अँ ए ल ल, हस् हस्, धन्यवाद, ल हस्। नेपालमा पढेको जापानिज भाषा अनि यहाँ आउँदाखेरि चाहिँ यहाँ जापानिजले बोलेको देख्दाखेरि कतिको डिफ्रेन्ट के लाग्यो तपाईँलाई चाहिँ?
अब उताबाट पढाउने र बोल्ने तरिका भाषा फरक, यता फरक त्यही लाग्यो।
फरक लाग्यो होइन?
हजुर।
किन जापान आएछु भन्ने जस्तो त लागेको छैन नि अहिले?
नै छैन लाग्यो।
ल के मन पऱ्यो जापान आउँदाखेरि? एकदम मन परेको चाहिँ नेपाल र यहाँको फरक चाहिँ के लाग्यो?
यहाँको सिस्टमहरू, रुल्सहरू।
एकदम राम्रो लाग्यो, सफा होइन जतासुकै।
हजुर। हजुर।
र अन्तिममा अब जो चाहिँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ होइन, उहाँ साथीहरूलाई तपाईँको मेसेज के छ?
हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यहाँ कमाउने हिसाबले होइन कि के अरे ल्याङ्ग्वेज बनाउने, पढेर पछि कमाउला भन्ने हिसाबले आउनु पर्यो।
एकदमै राम्रो मेसेज दिनुभएको छ रेणुजीले है। तपाईँको उज्जवल भविष्यको धेरै धेरै कामना हामी व्यक्त गर्छौँ र नेक्स्ट टाइम चाहिँ तपाईँले काम पाइसकेपछि फेरि हामी अर्को इन्टरभ्यू लिनेछौँ।
हजुर। हस्।
Thank you very much.
हजुर, thank you.